यदि जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी हो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कुलिङ पिरियडमा भएको गलत कार्यको जिम्मेवारी लिन राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई आग्रह गरेको छ। रासपाका प्रवक्ता मनिष झाले सामाजिक सञ्जाल मार्फत सभापति खतिवड़ाको राजीनामा नै माग गरेका छन्। उनले लेखेका छन्, राज्य व्यवस्था समितिका सभापतिज्यू, निजामती विधेयकमा तपाईले संघीय सदनको रोस्टमबाट टेबल गरेको भन्दा फरक कुरा कसरी आयो? प्रवक्ता झाको सुझाव छ कि यो सुधार्नुहोस् कि आफूले गरेको नालायकीपन स्वीकार गरेर समितिबाट राजीनामा दिनुहोस्। साथै रासपाका प्रवक्ता झाले पढ्दै नपढी विधेयक पारित गर्ने सांसदहरूप्रति समेत कटाक्ष गरेका छन्। उनले लेखेका छन्, र पढ्दै नपढेर हुन्छ हुँदैन भन्नेहरूलाई कुरीकुरी। त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले निजामती विधेयकमा गरिएको छेडखानी संसदमाथिको गम्भीर अपराध भएकाले सामान्य रूपमा लिन नसकिने बताएका छन्। सभामुखसँग छलफलपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यसमा जानाजानी राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ा पनि संलग्न भए कृत्य जालसाजी भएको टिप्पणी गरे। उनले भने, उहाँको संलग्नता छ भने कानुनी हिसाबले पनि गम्भीर कुरा हो। उहाँको संलग्नता छैन भने नैतिक रूपमा उहाँले हस्ताक्षर गरेको भन्दा बाहिरको कुरा कहाँबाट आउँछ? त्यसैले समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ। समितिको काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले नेतृत्व गरिरहेका छन्। सभापति खतिवड़ाको राजीनामापछि उच्च स्तरीय तथा संसदीय छानबिन समिति बनाउनु पर्ने भन्दै संलग्नलाई कारबाही गर्नुपर्ने बताए।
कुरा बताउँछु, एउटा ऐन बन्ने बेलाको पृष्ठभूमिलाई सम्झाउन मात्रै चाहन्छु। मुख्य सचिव र महासचिवको नेतृत्वमा राष्ट्रिय सभा र प्रतिनिधि सभामा जुन देउसी खेलियो त्यो पृष्ठभूमि सम्झाउनुपर्छ यस बेला। अर्को राज्य व्यवस्थामा चाहिँ सैद्धान्तिक र राजनीतिक रूपमा समझदारी कायम भयो र सभापतिजीले अन्तिम समितिको बैठक नबसिकन प्रतिवेदन बुझाउनु भयो। यो दुईटा तथ्यलाई जोड्दाखेरि सुविचारित तरिकाले गरिएको षड्यन्त्र हो, यसलाई हामीले चाहिँ यसरी नै लिएका छौँ। यो संसदमाथिको गम्भीर अपमान पनि हो, यसलाई सामान्य रूपमा लिन सकिँदैन। हामीले अहिले भनेको कुरा यदि जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी हो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। यदि ल ठिक छ उहाँको संलग्नता छैन भने पनि नैतिक रूपमा उहाँले आफूले सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो त? त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ र यसलाई एउटा उच्चस्तरीय या संसदीय के हुनसक्छ छलफल गरेर एउटा छानबिन समिति बनाउनुपर्छ र यस घटनामा संलग्न रहेकाहरूलाई गम्भीर रूपमा कारवाही गर्नुपर्छ, नभने संसदको सर्वोच्चता कायम रहँदैन। यो कुरा हामीले अहिले भित्र उठाएका छौँ, सभामुखसँग छलफल चलिराखेको छ। सभापतिजी आएपछि त्यो समितिमा हामी छलफल गरेर यस उहाँले राजीनामा दिने र छानबिनको स्थिति नहुँदासम्म राज्य व्यवस्था समितिको बैठक बस्न आवश्यक छैन।
हस् हस्, धन्यवाद। अगाडि बढाएको निजामती ऐनको बारेमा, कुलिङ पिरियडको बारेमा जो अहिले विवाद आएको छ, यसमा सरासरी नियतवश समितिले पास गरेको विषयभन्दा बाहिर गरेको भन्ने समितिका सदस्यहरूको भनाइ छ। सभापतिले पनि मेरो जानकारी बिना भयो भनेर भन्नुभएको छ। सचिवले यो त स्वाभाविक रूपमा लेखिएको भन्नुभएको छ। त मैले अहिले त्यहाँभित्र पनि छलफलमा भाग लिएर निस्केको छु। भर्खरै मैले के भने भने यो संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो। त्यसकारण यो कार्यको सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने? यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीप्रति एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाएर मात्रै र यसलाई सच्याउने कुरामा अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो कुरा भनेर आएको छु। भित्र छलफल जारी छ।
तपाईँको बुझाइ के छ? छलछाम कहाँबाट भयो? छलछाम भयो त थाहा छ, तर कहाँबाट भयो?
होइन, त्यो त अब छानबिनबाट थाहा होला, त्यहाँ त रेकर्ड हुन्छ, भिडियो हुन्छ, सबै छ नि, त्यहाँ त रेकर्ड छ, रेकर्डबाट छानबिनबाट थाहा हुन्छ। अहिले फलानु मान्छे भनेर मैले तोक्ने कुरा होइन, तर यो गम्भीर प्रकृतिको अपराध हो, यो सामान्य कुरा होइन।
यो छानबिन चाहिँ तपाईँहरूले संसदबाट हुनुपर्छ भन्ने कि समितिबाटै हुनुपर्छ, कुन तहबाट?
होइन, त्यो त अब सम्मान्य सभामुखलाई अहिले त्यहाँ डेलिगेसन गइरहेको छ। सभामुखले त्यसको छानबिनको प्रक्रियामा अब कस्तो विधि अपनाउनुहुन्छ त्यो उहाँको कार्यक्षेत्रभित्र पर्ने कुरा हो। मैले यही भन्ने कुरा भएन, तर यो हाम्रो संसदीय मूल्य मान्यतामा गरिएको गम्भीर अपराध हो। यो अपराधलाई मान्य हुँदैन, हामी मान्दैनौँ भनेर मैले आएको छु। त्यति।
तपाईँहरू राष्ट्रिय सभामा मजबुत अवस्थामा हुनुहुन्छ।
गल्ती र कमजोरी र अपराधलाई के गर्ने भन्ने प्रश्न पहिलो हो। त्यो त एउटा प्रक्रियामा जाला, तर यो कुरा पहिले हुनु पर्यो, निर्क्योल हुनु पर्यो। यसरी भयो भने कानुन हामीले बनाउने, हामीले छलफल गर्नेको अर्थै भएन। एउटा गर्ने अर्को पास गर्यो भने अनि के हुन्छ? यति हो। धन्यवाद।
यसरी नै झुक्क्याउँदै आइएको रहेछ होइन मान्यहरूलाई।
त्यसै गरेर छलफलमा हामीले के थियो भने जुन बुँदा हामीले अब जो 82को 4मा कुलिङ पिरियड 2 वर्ष लाउने भनेर हामीले एउटा सर्वसम्मतिले लगभग त्यो के भने अब त्यो सरकारको पनि सहमति तिनटै मन्त्रीजी आएर पनि त्यसमा सहमति गर्नुभएको। ती मन्त्रीजीहरूको भनाइ के थियो भने माथि शीर्षहरूबाट पनि यही कुरा आएको छ भन्ने कुरा हामीले पास गरेर एउटा परिस्थिति हाम्रो तयार भएको थियो। आज त्यो के भने त्यसलाई जो वाला लेख्नुपर्ने हो, जो हाउसमा पेश गर्नुपर्ने बेलामा के गरियो भने त्यसलाई तलपट्टि यी कुराहरू लागू नहुने, जसै गरेर के भने कार्य जो वाला मन्त्री परिषदले गर्ने कुरा नगर्ने, कूटनीतिक नियोगमा नगर्ने, संवैधानिक अङ्गमा नलाग्ने भन्ने कुराहरू त्यो माथिको दफालाई 4लाई के भने 5को कले काटेको अवस्था छ। त्यही कुरा आज हामी सभामुख कहाँ गयौँ, हामीले के भन्यौँ भने पार्लियामेन्टभित्र ऐन बनाउने कुरालाई विधेयकमा हामीले के भने तपाईँहरू यो जे छ यसलाई बाधा नपर्ने गरेर तपाईँहरू जानुहोस् भन्दाखेरि ठिक त्यसको विपरीत लेखियो। यो वास्तवमा सुनियोजित षड्यन्त्रै कहीँबाट भइरहेको अवस्था छ। त्यसैले तपाईँले यो के पार्लियामेन्टको अभिभावक भएका कारणले तपाईँले यसलाई हेरेर त्यो व्यवस्था जो सांसदहरूको भावना छ, जो अहिलेको परिस्थिति ऐन बनिरहेछ त्यो भावनामा तपाईँले टेकेर एउटा अभिभावकको भूमिका तपाईँले निर्वाह गरिदिनुहोस् भन्ने कुरा हामीले अब सम्माननीय सभामुखजीलाई भनेका छौँ। अब हेरौँ परिस्थिति कसरी जान्छ, त्यही अनुसारको तपाईँहरूलाई फेरि जानकारी गराउँला। धन्यवाद।
चलखेल अथवा षड्यन्त्र कहाँबाट भयो भन्ने आशंका हो।
अब तपाईँको सुन्नु, चलखेल वा षड्यन्त्र भन्ने कुरा के गर्नुहोस् भने त्यो पाउने जो हामीले छलफल गरेर त्यो जाने पहिलो चरणमा जानेको भने राज्य व्यवस्था तथा सुशासन समितिको सचिवालयमा हो।
तैपनि त्यो समितिको सभापति रहनु भएको।
त्यो सचिवालयले कसलाई बोलाउँछ भने कानुनलाई परामर्शलाई कानुनलाई बोलाउँछ, सम्बन्धित मन्त्रालयले के भने सङ्घीय मामला तथालाई बोलाउँछ। त्यही बिचमै जो बस्नुभयो तीन थरी उहाँहरू बस्नुभयो, तीबाट नि यो चलखेल जे जे भयो तीभित्र भएको छ भन्ने कुरा पनि हामीले सभामुखलाई राख्यौँ। त्यो जसले चलखल गरे तिनलाई सख्तभन्दा सख्त पार्लियामेन्टको अवस्थालाई कमजोर बनाउनु हुँदैन, त्यसलाई कारवाही गर्नुपर्छ भनेर पनि हामीले सभामुखजी कहाँ राखेका छौँ। र यसलाई विधिवत रूपमा जनताको भावना र संसदको भावना राज्य व्यवस्था समितिबाट सर्वसम्मत पास भएकोलाई पनि तलबाट एउटा शब्द राखेर खण्डन गरेको यसको व्यवस्था पनि अभिभावकको रूपमा तपाईँहरूले मिलाइदिनुहोस् भनेर भनेका छौँ। अहिलेका कुरा यिनी, अरू कुरा तपाईँलाई पछि
यसमा
अब कसरी मिल्छ
धन्यवाद।
एउटा कुरा, यो
अब मिलाउने ठाउँ कहाँ छ र?
प्रशासनिक नेतृत्वले।
मुख्य सचिव।
कहाँ लागे तपाईँहरूले पनि स्पष्ट देख्नु भएको छ, फोटो खिच्नु तपाईँहरू नै हो। हामी कसरी समितिमा लाग्यौँ त्यो पनि तपाईँले फोटो खिचेर देखाएको हो। आज म यो पनि भनेको छु मैले कार्यपालिका र व्यवस्थापिकाको बिचमा द्वन्द्व नआओस् भन्ने कुरा पनि मैले सभामुखजीलाई विनम्र अनुरोध गरेको छु। धन्यवाद।
हुन्छ।